हेलो एन्ड नमस्ते सबैलाई। मेरो नाम नन्दकिशोर ठाकुर, म यहाँ पाई एकाडेमीमा म्याथमेटिक्स फ्याकल्टी। सो हामी यहाँनिर चाहिँ पाई एकाडेमीमा युट्युब सिरिजमा छौँ, जुन युट्युब सिरिजमा हामीले म्याथमेटिक्स, फिजिक्स र केमिस्ट्री सबै सब्जेक्टहरूको एनइबीलाई टार्गेट गरेर probable question plus past question with detail concept and solution लिएर आइसकेका छौँ। सो अहिले हामी प्याराबोलाको चाहिँ सेकेन्ड पार्टमा छौँ, जुन कि फर्स्ट पार्टमा मैले प्याराबोलाको इच एन्ड एभ्री कुरा तिमीहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई प्याराबोलाको पी पनि आउँदैन भने त्यहाँबाट सुरु गरेको छु है त। यसो अब पार्ट वान तिमीलाई फर्मुला यादै छैन भने पार्ट वान यसो हेरेर आउनु र सकेसम्म म रेकमेन्ड गर्छु यो पार्ट टूबाट स्टार्ट गर्नुभन्दा पनि पार्ट वान यसो कमसेकम त्यो अरू नभए नि त्यो टेबलवाला कुरा यसो हेरेर आयो भने त्यसैबाट लिङ्केज गरेर म सबै क्वेसन्सहरू सिकाउँछु र एकदम सजिलो हुन्छ। त्यसपछि तिमीले फिगर बुझ्नु पर्दैन, फिगर बनाउनु पर्दैन, बिना फिगरको सबै क्वेसन्सहरू म गराइदिन्छु। फिगर कम्प्लिमेन्ट्रीको लागि साइडमा बनाउँछौँ, फिगरको लागि हामीलाई केही पनि छैन बनाउनको लागि है त। ल अब यहाँनिर हेऱ्यौ भने अब के गर्छ भन्दाखेरि हाम्रो क्वेसन्सहरूको प्याटर्न हेर्दाखेरि एउटा इक्वेसनको टर्ममा सोध्दो रहेछ, इक्वेसन अफ प्याराबोलाको टर्ममा, अर्को के को टर्ममा सोध्दो रहेछ, ट्यान्जेन्ट एन्ड नर्मलको टर्ममा सोध्दो रहेछ। त्यो कुराहरू चाहिँ नेक्स्ट पार्टहरूमा गरौँला है त। सो अहिले अब हामीले भाइ बहिनीहरूले के गरिरहेछ भन त, भाइ बहिनीहरूले अहिले के गरिरहेछ हो, युट्युबबाट फ्री अफ कस्ट कन्टेन्टहरू मजाले हेरिरहेछौ। अब प्लस टूमा त्यसो भए यतिको मजाले सबै क्वेसन हुने गरी, सबै कन्सेप्ट हुने गरी फ्री अफ कस्टमा 12 क्लास पढिरहेछ भने के पनि दिमागमा आउँछ, इन्जिनियरिङ पनि फ्रीमा पढिदिउँ भन्ने दिमागमा आउँछ हो। इन्जिनियरिङ फ्रीमा पढ्नको लागि चाहे नामको अगाडि इआर लाउनको लागि फ्री अफ कस्टमा जति पनि नेपालको युनिभर्सिटीहरू छ, TU, Kathmandu university, Pokhara university, Purwanchal university, सबैले एउटा गेट लाएर बसेको छ त्यो इन्जिनियरिङ छिर्न नदिन है। त्यो गेट भनेको कुन हो भन त, इन्ट्रान्स हो। इन्ट्रान्स अब यहाँनिर तिमीहरूले प्लस टूमा कस्तो खतरनाक स्टुडेन्ट छौ भने त्यसले धेरै फरक पार्दैन। केले फरक पार्छ भन्दाखेरि time management, stress management, content management र एकदम most important tips and tricks पनि चाहिन्छ हो। अब त्यो टिप्स एन्ड ट्रिक्सको लागि सबै म्यानेजमेन्ट गर्नको लागि हामीले यहाँनिर पाई एकाडेमीमा फिजिकल प्लस अनलाइन क्लासेसहरू दुइटै चलाइरहेछौँ विथ एक्सपर्ट टिम्सहरूद्वारा है। भनेपछि त्यसको लागि चाहिँ यसो पाई एकाडेमीमा के गर्ने भन त, तल दिएको नम्बरमा फोन गर्ने, हेलो हाई सर भन्नुको साथै के भन्ने, सर के के छ क्लासहरू चलिरहेको त्यो बुझ्ने है त। ल सो अब ब्याक टु our content. अब यहाँनिर चाहिँ के छ भन्दाखेरि मैले इक्वेसन्सहरू सबै सिकाइसकेको छु। अब यसमा चाहिँ अब हामी के गर्छौँ, क्वेसनलाई एट्याक गर्न खोज्छौँ। सो फर्स्ट क्वेसन हाम्रो के छ भन्दाखेरि हेर त, फाइन्ड the के भनेको छ, equation of the parabola. Equation of the parabola भनेको छ भने हाम्रो यही चारवटा इक्वेसन मध्ये कुनै न कुनै होला। Y square equals to 4ax, x square equals to 4ay। त्यसै गरी चाहिँ यसमा वाई माइनस के भन त, के को whole square is equals to 4ax minus h होला, या त एक्स माइनस एचको whole square is equals to 4ay minus k होला। यो चारवटा इक्वेसन मध्ये कुनै न कुनै एउटा इक्वेसन निकाल्नु पर्ने देखिन्छ हो। यसमा यो चारवटा मध्ये कुनै न कुनै एउटा इक्वेसन निकाल्नु पर्ने हुन्छ। यो अलावा एउटा जेनरल इक्वेसन हुन्छ, त्यो जेनरल इक्वेसन पनि म सिकाउँछु। अहिले आउने भनेको यो चारवटा मध्ये कुनै एउटा हो हाम्रो लागि है। अहिले भनेको यो चारवटा मध्ये कुनै एउटा हो हाम्रो लागि, ठिक छ। भनेपछि यहाँनिर हेर त के गरिदिन्छ भन्दाखेरि फर्स्ट क्वेसनको सोलुसनमा गयो भने गिभन के के छ भन त, हामीसँग गिभन के के छ, यो क्वेसनभित्र दुईटा क्वेसन मैले दिएको छु, ए र बी गरी दुईटा क्वेसन छ। फर्स्ट क्वेसन हाम्रो के छ भन त, भर्टेक्स। भर्टेक्स हाम्रो के रहेछ, भर्टेक्स हाम्रो के रहेछ, 0, 0। भन्नुको मिनिङ एच कमा के को भ्यालु कति रहेछ भन त, 0, 0। 0, 0 भयो भने भर्टेक्स कहाँनिर रहेछ, ओरिजिनमा। त्यसै गरी यहाँनिर हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूले फोकस हेऱ्यो भने फोकसमा के दिएको छ, -4, 0। -4, 0 भनेको यहाँनिर हेर त, यसो याद गर हाम्रो भाइ बहिनीहरूले, -4, 0 भयो भने हाम्रो फर्मुला फोकसको कतिवटा थियो, दुईटा। फर्मुला कतिवटा थियो भन त, दुईटा। एउटा एचमा जोडिन्छ फोकस भने के हुन्छ, फोकस भयो भने जिन्दगीमा के हुन्छ? सब कुरा एडिसन हुन्छ हैन, पैसा धन सम्पत्ति हेनतेन सब एड हुन्छ हैन, पढाइ मार्क्सहरू हेनतेन सब एडिसन हुन्छ। त्यही भएर फोकसमा के सम्झिने? एडिसन हुन्छ सम्झिने। फोकसमा के सम्झिने? एडिसन हुन्छ। या त एचमा एड हुन्छ या त के हुन्छ? केतिर एड हुने हो, या त केतिर एड हुने हो। के हुन्छ भन त? के हुन्छ भन त? एचतिर एड हुन्छ या त केतिर एड हुन्छ। भनेपछि यहाँ हेर त, पक्कै पनि अब कुरा बुझिसकेको होला, यो जेरो छ र यो जेरो छ भनेपछि यो दुईटा जेरो सेम छ भने यो के र यो के के हुनुपर्ने? सेम होइन। यो भर्टेक्सवाला के र यो वाला के के हुनुपर्ने? सेम हुनुपर्ने हो। यचवालामा चेन्ज छ भने यहाँनिर चाहिँ यक्सवालामा चेन्ज छ भने यच र यच प्लस ए हुनुपर्छ। भनेपछि हामी के बुझ्यौँ भन त? यो फर्मुला क्यान्सल आउट भयो। हाम्रो फर्मुला के भयो भन त? यच प्लस ए कमा के भयो। कसरी भन त? वाइवाला कोअर्डिनेट सेम छ भने वाइवाला कोअर्डिनेट फर्मुलाको पनि के हुनुपर्छ? सेम नै हुनुपर्छ। वाइवाला कोअर्डिनेट के हुनुपर्छ? फर्मुलाको पनि सेम नै हुनुपर्छ। यक्सवाला कोअर्डिनेटमा चेन्ज छ भने यक्सवाला कोअर्डिनेटमा मात्रै चेन्ज हुनुपर्छ। ठिक छ। अब यति भइसकेपछि के गर्छ भन त हाम्रो भाइ बहिनीहरूले? यति भइसकेपछि यहाँनिर हेर, सबैको भ्यालुहरू निकालिदेऊ, सबैको भ्यालु कम्पेयर गरेर निकालिदेऊ त। यचको भ्यालु के आयो? जेरो। त्यसै गरी के को भ्यालु के आयो भन त? जेरो। त्यसै गरी यहाँनिर हेऱ्यो भने यच प्लस ए को भ्यालु कति आयो भन त? -4। यच प्लस ए को भ्यालु कति आयो? -4। भनेपछि यो -4 आइसकेपछि यसलाई थोरै सिम्प्लिफाई गरौँ। यचको value 0 plus A is equals to -4 अनि ए को भ्यालु कति आयो भन त? -4 आयो। ए को भ्यालु कति आयो? -4 आयो। यच के र ए को भ्यालु यो अलावा हाम्रो इक्वेसनमा भ्यालुहरू छँदै छैन, हामीले पढेको इक्वेसनमा यो अलावा भ्यालुहरू छँदै छैन। भनेपछि यति गऱ्यौँ भने, यति गरिसकेपछि अब के गर्छ भन त? मैले के भनेको थिएँ, यो दुइटै भ्यालु जेरो भयो भने त तनावै भएन। त्यसपछि हामीले एक लाइन लेखिदिनुपर्छ सकेसम्म है, एक लाइन लेखिदिनुपर्छ। के गर्छ भन त? सिन्स के लेख्छ भन त? Since axis of parabola, axis of के भन त? Axis of parabola is parallel हुन्छ कि एलङ हुन्छ भन त? दुइटै जेरो भयो भने त स्योर सर्ट एलङ हो, दुइटै जेरो भयो भने त स्योर एलङ हो। अब एलङ एक्सिस कुन लेख्ने भन त? एक्सिस कुन लेख्ने मैले भनेको थिएँ? पावर वानवाला कुरा मैले भनेको छु पार्ट वानमा। पार्ट वानमा मैले के भनेको छु? पावर वानवाला हो। तर पावर वान भने के हो? यक्सतिर बढिया छ भने पक्कै पनि यक्स एक्सिस। के सम्झिने भन त? यक्सतिर बढिया छ भने यक्स एक्सिस। अब यक्सतिर बढिया छ भने यक्स एक्सिस भनेपछि इक्वेसन तिम्रो कुन हुनुपर्छ भन त? इक्वेसन कुन हुनु पर्यो? यक्सको पावर वानवाला इक्वेसन चाहियो। यक्सको पावर वानवाला इक्वेसन के हुन्छ भन त? त्यसो भए वाई माइनस के को whole square is equals to 4 a x minus h हुन्छ हो। यसको साटो तिमीले y square equals to 4 a x लेखे नि केही फरक पर्दैन थियो है। मैले अलिकति तिमीहरूलाई के गरेँ भन्दाखेरि अलिकति फर्मेट मात्रै बसाउन खोजेको। वाई माइनस के को भ्यालु जेरोको whole square is equals to 4 a को भ्यालु कति छ भन त? -4। माइनस आफैले आयो भने माइनसवाला फर्मुला भयो, किन माइनसवाला फर्मुला रट्ने है? त्यही भएर मैले के भनेको छु भन त? माइनसवाला फर्मुला नरट्ने है। त्यसै गरी एक्स माइनस के भयो भन त? जेरो भयो। यसलाई सिम्प्लिफाई गर्दाखेरि के आयो भन त? Y square is equals to minus 16 x is the required equation of the parabola. Required equation of parabola यति भयो। भनेपछि एकचोटि अब यसो सरस्वती हेर्दा त हाम्रो भाइ बहिनीहरूले के के हुँदो रहेछ भन त? भर्टेक्स भनेको 0, 0 थियो, फोकस -4, 0 थियो। भर्टेक्सको जहिले पनि फर्मुला एच कमा के नै हो, त्यसमा फरक छैन। फोकसमा चेन्ज थियो, यसतिर बढ्न सक्छ या त केतिर बढ्न सक्छ। यसो हेऱ्यो भने दुइटालाई कम्पेयर गर्दाखेरि केमा भ्यालु सेम छ, चाहे वाइमा भ्यालु सेम छ, त्यही भएर के सेम नै हुनुपर्छ, केमा बढ्नु हुँदैन, पक्कै पनि यसमा बढ्छ। त्यसो भए यच के र के को value h plus a equals to -4बाट ए को भ्यालु आयो। यति आइसकेपछि के हुन्छ भन त? हामीले के बुझ्छौँ? यक्सतिर बढ्या छ, यक्सतिर बढ्या छ भने यक्सको पावर वानवाला इक्वेसन चाहियो, यक्सको पावर वानवाला इक्वेसन चाहियो। यच के र ए को भ्यालु मैले राखेँ, इक्वेसन आयो। एक लाइन यो लेखिदिन जरुरी छ। किन लेखिदिन जरुरी छ भन त? खासमा यसैबाट कन्सेप्चुअलै भन्यो भने यसैबाट यो कुरा आएको हुन्छ, त्यही भएर लेखिदिन जरुरी छ। के लेख्ने भन त? Axis of the parabola x axis. किन भन त? यक्सतिर बढ्या छ, यक्सतिर बढ्या छ, त्यही भएर यक्स एक्सिस। अब एलङ किन? दुइटै भ्यालु जेरो छ, यहाँ र के दुइटैको भ्यालु जेरो छ, त्यही भएर के हुन्छ भन त? एलङ हुन्छ। त्यसपछि अब हामी क्वेसन केमा जान्छौँ? बीमा जान्छौँ। बीले भर्टेक्स के दिएको छ? 2, 3। फोकस कति दिएको छ भन त? 2, 4 दिएको छ। भनेपछि अब यहाँनिर यसलाई सल्भ गरौँ। अब केलाई सल्भ गरौँ भन त हाम्रो भाइ बहिनीहरूले? इक्वेसन सेकेन्डलाई।
है। इक्वेसन सरी क्वेसन सेकेन्डलाई, क्वेसन सेकेन्डमा गयौँ भने हाम्रो के के दिएको छ भन त? भर्टेक्स दिएको छ। भर्टेक्स कति दिएको छ? 2, 3। भर्टेक्स कति दिएको छ? 2, 3। त्यसै गरी यहाँनिर हेऱ्यो भने फोकस कति दिएको छ भन त? फोकस कति दिएको छ भन्दाखेरि यसमा चाहिँ 2, 4 फोकस दिएको छ, 2, 4 फोकस दिएको छ। अब फर्मुलातिर जाउँ। अब फर्मुलातिर गयो भने के गर्नुपर्ने छ भन त? फर्मुलातिर जाँदाखेरि यसको भ्यालु के हो भन त? एच कमा के हो। यसको भ्यालु के हो भन त? एच कमा के हो। यसको भ्यालु के हुन्छ भन त? चाहे यसको फर्मुला भनौँ, एक्ज्याक्टली भ्यालु भन्दा नि फर्मुला के के छ? दुईटा के के छ भन त हाम्रो भ्यालु यसरी फर्मुला एच प्लस ए, एचतिर बढेको हुनसक्छ या त केतिर बढेको हुनसक्छ। भएभरको फर्मुला यति हो। मैले माइनसवाला पढाएकै छैन, किनभने त माइनसवाला पढेर बिना कामको कन्फ्युज नहो, माइनसवाला पढेर बिना कामको कन्फ्युज नहो। त्यही भएर यहाँनिर हेऱ्यो भने अब भाइ बहिनीहरूले के को पढ्नु पर्यो भने त यसमा के के बुझ्नु पर्यो? 2 र 2 सेम छ भनेपछि यक्सतिरको कुरा सेम चाहियो, यच र यच सेम चाहियो। यो वाला फर्मुला हुन पाएन, यो वाला फर्मुला हुन पाएन भनेपछि केसँग कम्पेयर गर्नु पर्यो भने त सेकेन्ड फर्मुलासँग कम्पेयर गर्नु पर्यो। कति सजिलो, कति सजिलो। सिम्पली यचकामा के राख्ने, यहाँनिर दुईवटा फर्मुला लेख्ने। यदि यचमा चेन्ज छ भने यचतिरवाला बढाउने हो, केमा चेन्ज छ भने केतिरवाला बढाउने हो। यति काम गऱ्यो भने पुगिहाल्यो कुरा। त्यसपछि यहाँनिर हेर त कम्पेयर गर्दाखेरि त्यसको भ्यालुहरू के के भयो भने त यचको भ्यालु कति भयो? 2 भयो। के को भ्यालु कति भयो भने त 3 भयो। र आरको चाहिँ भ्यालु के छ भने त अल्सो हेऱ्यो भने के प्लस ए को भ्यालु के हुँदो रहेछ? के प्लस ए को भ्यालु 4 हुँदो रहेछ। हामीलाई के को भ्यालु थाहा छ, 3 प्लस ए इक्वल्स टु कति हुन गयो? 4 हुन गयो। ए को भ्यालु कति हुन गयो भने त हाम्रो भाइ बहिनीहरूले 1 हुन गयो। ए को भ्यालु कति भइदियो? 1 भइदियो। भनेपछि भर्टेक्स भयो, फोकस भयो, एच के र ए को भ्यालु भयो। यति भइसकेपछि अब के गर्ने भन त? इक्वेसन लेख्ने। इक्वेसन लेख्नको लागि के गर्ने? एउटा लाइन छोडिदिने। के को लागि लाइन छोडिदिने भन त? सिन्स एक्सिस अफ प्याराबोलाको लागि लाइन छोडिदिने। एक्सिस अफ के को लागि भन त? एक्सिस अफ प्याराबोलाको लागि लाइन छोड्ने, या त सुरुमै आउँछ भने तिमीले लेखिदिइहाल्ने, ठिक छ। अब एक्सिस अफ प्याराबोला भनेपछि एक्सिस कुन लेख्छौ भन त? कतातिर बढाएको थियो? वाइतिर बढाएको थियो। कतातिर बढाएको थियो? वाइतिर। त्यही भएर एक्सिस कतातिर हुन्छ? कतै न कतै वाइ एक्सिसतिर हुन्छ, कतै न कतै वाइ एक्सिसतिरको कुरा हुन्छ। प्यारलल हुन्छ कि एलङ हुन्छ भन त? एच र के दुइटैको भ्यालु 0 र 0 कुनै छैन भने जहिले पनि प्यारलल हुन्छ है। एच र के को दुइटैको भ्यालु 0 र 0 छ भने एलङ हुन्छ, एच र के दुइटैको भ्यालु 0 र 0 छैन भने जहिले नि प्यारलल हुन्छ। अझै बुझ्नको मन छ भने पार्ट 1 यसो गएर हेर्नु है त। ल भनेपछि यति भइसकेपछि इक्वेसन कति हुन जान्छ भन त? पावर 1 कसको? वाइको। कुन वाला इक्वेसन हुनु पर्यो? यक्स माइनस एचको whole square is equals to 4 a y minus k हुनु पर्यो। यक्स माइनस एचको होल स्क्वायर इक्वल्स टु के हुनु पर्यो भन त? 4 ए वाई माइनस के हुनु पर्यो भन त? के हुनु पर्यो। यति भइसकेपछि यक्स माइनस एचको भ्यालु कति निकालेका छौँ? 2। यक्सको भ्यालु कति निकालेका छौँ? एचको value 2 is equals to 4 into ए को भ्यालु 1 निकालेका छौँ। अनि वाई माइनस के को भ्यालु कति निकालेका छौँ भन त? 3 निकालेका छौँ। यति भइसकेपछि यसैलाई सिम्प्लिफाई गरिदिने हो। यसैलाई सिम्प्लिफाई गर्ने, सिम्प्लिफाई गर्दाखेरि ए माइनस बीको होल स्क्वायर भनेपछि x square minus 4 x plus 4 is equals to यसलाई गऱ्यो भने कति हुन्छ? 4 वाई माइनस 12 हुन जान्छ। यसलाई अझै सिम्प्लिफाई गऱ्यो भने के हुन्छ? X square minus 4 x, यो 4 वाई यतातिर आयो माइनस 4 वाई, यो 12 पनि यतातिर आयो भने प्लस 16 इक्वल्स टु कति हुन जान्छ? 0। This is the required equation of parabola. This is the required equation of parabola. यति मात्रै के सम्झिनु पर्यो भने त वाइतिर बढाएको छ भने वाइ एक्सिस, वाइको पावर 1 हुन्छ, एक्सतिर बढाएको छ भने एक्स एक्सिस, एक्सको पावर कति हुन्छ? 1 हुन्छ। यति गऱ्यो भने कुराहरू सक्यो, यसमा खासै नयाँ कुराहरू केही पनि छैन, ठिक छ। ल अब तिमीले एउटा फिगर चाहिँ बनाइदिँदा राम्रो भन्छौँ हैन, के भन्छ भन त? यो अलिकति राम्रो कुरा भन्छौँ। के भन त? फिगर बनायो भने हो, फिगर बनाइदियो भने एकदम राम्रो हुन्छ। भनेपछि यहाँनिर हेर त हाम्रो एच कमा के को भ्यालु कति थियो भन त? 2, 3 थियो। मिन्स 2, 3 यता कतै न कतै आउँछ होला, 2, 3 यता कतै न कतै आउँछ होला। यसको एक्सिस हेऱ्यो भने वाइ एक्सिससँग के छ? प्यारलल छ र ए को भ्यालु पोजिटिभ छ, त्यही भएर कतातिर हुन्छ? माथितिर हुन्छ। पोजिटिभ छ भने प्याराबोला कतातिर हुन्छ? माथितिर। सक्यो कुरा। जे जे मन छ कोअर्डिनेटहरू सबै लेखिदिएको राम्रो है, कोअर्डिनेटहरू सबै लेखिदिएको राम्रो। भर्टेक्स के भयो भने त 2, 3 मा थियो हो। अब एक्सिस केसँग प्यारलल थियो? वाइ एक्सिससँग प्यारलल थियो, मैले बनाइसकेँ हो। अर्को कुरा के थियो भने त यसको फोकस के थियो भने त 2, 4 थियो, 2, 4 राखिदिएको राम्रो। त्यसै गरी चाहिँ यति गऱ्यो भने यसमा खासै नयाँ कुरा केही पनि गर्नुपर्ने हुँदैन।
त्यसै गरी माथिको लागि फिगर बनाउने इच्छा छ है, सकेसम्म बनाउन रेकमेन्ड गर्छु मैले है, सकेसम्म बनाइदिन रेकमेन्ड गर्छु मैले। यदि आउँदैन त्यस्तो धेरै तनाव नलिने, बढी मार्क्स यसको हुँदैन है त। ल भनेपछि यहाँनिर हेर त भर्टेक्स कहाँनिर थियो भन त हाम्रो 0, 0 ओरिजिनमै भर्टेक्स थियो, 0, 0मा। ए को भ्यालु के थियो? नेगेटिभ थियो। त्यही भएर यसमा पहिला त हेर त यक्स एक्सिसमा के हुनु पर्यो भन त, यक्स एक्सिसको एलङमा के थियो भन त एक्सिस थियो, यक्स एक्सिसको एलङमा के थियो? एक्सिस थियो। भनेपछि एक्सिस यही नै हुन गयो, यक्स एक्सिसको एलङमा एक्सिस हुन गयो। ए को भ्यालु के थियो? -4, नेगेटिभ थियो, त्यही भएर यता उल्टोतिर बनाइदिने है, नेगेटिभ छ भने उल्टोतिर बनाइदिने। यो हाम्रो के भयो भन त भर्टेक्स भयो। यो हाम्रो यतातिर के होला भन त त्यसो भए फोकस, फोकस के थियो भन त -4, 0 थियो। यति बनाइदिने कि भन त ए को भ्यालु पोजिटिभ छ, पोजिटिभ यक्स या पोजिटिभ वाइतिर बनाउने हो। यदि ए को भ्यालु तिम्रो सरी नेगेटिभ छ, नेगेटिभ why या नेगेटिभ यक्सतिर बनाउने। त्यो केले डिसाइड गर्छ? एक्सिसले डिसाइड गर्छ है त। ल यति गऱ्यौँ भने हाम्रो यो फर्स्ट टाइपको क्वेसन सक्यो। अब सेकेन्ड टाइपको क्वेसनमा आऊ। त्यसो भए सेकेन्ड टाइपको क्वेसनमा के छ भन त हाम्रो question find the equation of parabola भनेको छ। कतिवटा क्वेसन मैले यसमा लिएको छु, तिनवटा लिएको छु। अब अघि के थियो भन त हाम्रो लागि, अघि फोकस र डिरेक्ट सरी एक के थियो? भर्टेक्स थियो। के थियो भन त भर्टेक्स थियो र फोकस थियो, भर्टेक्स थियो र फोकस थियो। तर अहिले हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूले अहिले हेऱ्यो भने के के छ भन त तिनटै क्वेसन तिन टाइपको छ, तिनटै क्वेसन तिन टाइपको छ। अघि गरेको हाम्रो क्वेसन दुइटै क्वेसन एउटै टाइपको थियो, दुइटै क्वेसन एउटै टाइपको थियो। अहिले तिनटै क्वेसन तिन टाइपको छ है। भनेपछि के के रहेछ भन त भर्टेक्स र डिरेक्ट्रिक्स रहेछ, त्यसपछि के रहेछ फोकस र डिरेक्ट्रिक्स रहेछ, त्यसपछि यहाँनिर के रहेछ भन त, त्यसपछि यहाँनिर के रहेछ भन त एन्ड अफ ल्याटस रेक्टमवाला कुरा रहेछ, ठिक छ। अब यसलाई त्यसो भए के गरौँ भन त फर्स्ट क्वेसन मैले उठाएँ। फर्स्ट क्वेसन भर्टेक्स यहाँनिर दिएको छ 0, 0, डिरेक्ट्रिक्स के छ एक्स इक्वल्स टु 4 रहेछ। भनेपछि यहाँनिर हेर त हाम्रो भाइ बहिनीहरूले फर्स्ट क्वेसन है त, फर्स्ट क्वेसन हाम्रो लागि के छ भन त फर्स्ट क्वेसनको सोलुसनमा म गएँ। फर्स्ट क्वेसनको सोलुसनमा के छ भन त भर्टेक्स, भर्टेक्स भनेको कति रहेछ 0, 0 रहेछ। भर्टेक्स भनेको 0, 0 भनेको के होला एच कमा के, एच र के को भ्यालु कति आयो 0 र 0 आयो। त्यसपछि के थियो भन त डिरेक्ट्रिक्स थियो। डिरेक्ट्रिक्स भनेको कुरा के थियो भन त डिरेक्ट्रिक्स भनेको कुरा के दिएको थियो एक्स इक्वल्स टु 4 दिएको छ। हेर त हाम्रो क्वेसनमा डिरेक्ट्रिक्स इक्वल्स टु के दिएको, डिरेक्ट्रिक्समा के दिएको छ एक्स इक्वल्स टु कति दिएको छ 4 दिएको छ। एक्स इक्वल्स टु 4 दियो भने, एक्स इक्वल्स टु 4 दियो भने हाम्रो भाइ बहिनीले के बुझ्नु पर्यो भन त हामीले फर्मुला के पढाएको थियौँ यक्स is equals to के पढाएको थियौँ भन त x is equals to हामीले फर्मुला के पढाएको थियौँ भन त हाम्रो भाइ बहिनीहरूले यक्समा डिरेक्ट्रिक्समा घट्छ, फोकसमा बढ्छ, डिरेक्ट्रिक्समा घट्छ। यक्स छ भने यक्समै भनेपछि भर्टिसेसको यक्समै घट्नु पर्यो, भर्टिसेसको यक्समै घट्नु पर्यो। अरू फर्मुलाहरू नयाद गर, त्यस्तो धेरै गजाङ गुजुङ फर्मुलाहरू नयाद गर, सिम्पलर फर्मुलाहरू यस्तै छ, यसरी याद गर्यो भने एकदम सजिलो हुन्छ तिमीलाई है। भनेपछि यसलाई अब कम्पेयर गरौँ। कम्पेयर गर्दाखेरि हेर त एचको भ्यालु कति आयो 0, के को भ्यालु कति आयो 0, त्यसै गरी एच माइनस ए को भ्यालु कति आयो भन त 4, अनि यहाँनिर हाल्यो भने के हुन्छ भन त 0 माइनस ए इक्वल्स टु कति हुन्छ 4, र ए को भ्यालु कति आइदियो भन त -4 आइदियो। के आइदियो भन त -4 आइदियो, ठिक छ। यति भइसकेपछि अब हाम्रो भाइ बहिनीहरूले के लेख्छ भन त के लेख्नुपर्ने छ इक्वेसनमा जानुपर्ने छ। त्यही भएर के लेख्छौँ सिन्स एक्सिस अफ प्याराबोला लेख्छौँ। एक्सिस अफ के भन त एक्सिस अफ प्याराबोला भनेर भन्छौँ। हामीले के याद गरेका थियौँ भन त डिरेक्ट्रिक्समा एक्स छ भने कुन एक्सिस हुन्छ एक्स एक्सिस नै हुन्छ, डिरेक्ट्रिक्समा हाम्रो एक्स एक्सिस नै हुन्छ। अब कुरा के हुन्छ एच र के दुइटैको भ्यालु 0 भनेपछि एलङ हुन्छ। के हुन्छ भन त एलङ हुन्छ, दुइटैको भ्यालु 0 हुने बित्तिकै के हुन्छ एलङ हुन्छ। अब इक्वेसन लेख, अब इक्वेसन लेख्यो भने के हुन्छ भन त एक्स एक्सिस हुने बित्तिकै एक्स पावर 1 वाला इक्वेसन चाहियो, एक्सको पावर के वाला इक्वेसन चाहियो भन त 1 वाला इक्वेसन चाहियो। भनेपछि वाई वालामा के हुन जान्छ स्क्वायर हुन जान्छ, और वाई माइनस के को भ्यालु कति 0 को square is equals to 4 into A को भ्यालु कति छ भन त -4 रहेछ, एक्स माइनस 0। यति भइसकेपछि वाई स्क्वायर इक्वल्स टु के लेख्न पाइयो भन त -16 एक्स लेख्न पाइयो, -16 एक्स लेख्न पाइयो। This is the required equation of parabola, this is the required equation of parabola भयो है त। यति यसमा हामीले गऱ्यौँ। भनेपछि के के गऱ्यौँ भने त हामीले केही नयाँ कुरा त त्यस्तो गरेको छैन। भर्टेक्स भन्ने कुरा आयो अनि डिरेक्ट्रिक्स भन्ने कुरा एक्स इक्वल्स टु थियो, एक्स इक्वल्स टुलाई कम्पेयर गऱ्यौँ, एन्सर आयो है त। ल त्यसपछि यहाँनिर हेर त अर्को के दिएको छ? फोकस दिएको छ र डिरेक्ट्रिक्स दिएको छ। फोकस दिएको छ र डिरेक्ट्रिक्स दिएको छ। फोकस सेकेन्ड क्वेसनमा हाम्रो कति दिएको छ? 6, 0। डिरेक्ट्रिक्स कति दिएको छ? यक्स इक्वल्स टु 0। भनेपछि अब सेकेन्ड इक्वेसनमा जाउँ। सेकेन्ड इक्वेसन हाम्रो के छ भन्दाखेरि यहाँनिर हेऱ्यो भने हाम्रो भाइ बहिनीहरूले सेकेन्ड इक्वेसन हाम्रो के छ भन त? सेकेन्ड इक्वेसनमा चाहिँ फोकस दिएको छ। फोकस कति दिएको छ भन त? 6, 0 छ। 6, 0 छ। डिरेक्ट्रिक्स कति छ भन त? डिरेक्ट्रिक्स कति छ भन त? यक्स इक्वल्स टु 0 रहेछ। यक्स इक्वल्स टु 0बाट के थाहा पायौँ भन त? यक्सको पावर 1 वाला इक्वेसन हो। के थाहा पायौँ भन त हाम्रो भाइ बहिनीहरूले? यक्सको पावर 1 वाला इक्वेसन हो। भनेपछि जहिले पनि यक्समा के हुन्छ? यच माइनस ए हुन्छ। यक्स इक्वल्स टु डिरेक्ट्रिक्स छ भने के हुन्छ? डिरेक्ट्रिक्समा घट्ने हो। अब यसमा घटेको छ भने फोकसमा कुन वाला फर्मुला हुन्छ भन त? यचमा बढेको वाला फर्मुला हुनु पर्यो। यचमा बढेको वाला फर्मुला हुनु पर्यो, केही तनावै छैन, होइन र? अब तिमीहरूले पार्ट 1 हेरेर आएको छौ, मजाले फर्मुलाहरू पावर 1 वाला बुझेको छौ भने यो केही गाह्रो छैन, नत्र भने त तिमीलाई यो फर्मुला कहाँबाट आउँछ धौधौ पर्छ है। त्यही भएर के के गर्यो भने त डिरेक्ट्रिक्स यक्स इक्वल्स टु 0 छ भने डिरेक्ट्रिक्समा के थियो? यचमा घटिरहेको थियो। त्यसै गरी यचमा यदि घटिरहेछ भने यचमा के हुनु पर्यो? फोकसमा बढ्नु पर्यो। अब यसलाई कम्पेयर गर्दै भ्यालुहरू लेख्दै जाउँ त। भनेपछि भ्यालुहरू लेख्दै जाँदाखेरि के भयो भने त? सबभन्दा पहिला के को भ्यालु मैले कति लेखेँ? 0। के को भ्यालु कति आउँदो रहेछ? 0। तर यतातिर हेऱ्यो भने एच प्लस ए को भ्यालु 6 छ र अर्को के छ भने त? एच माइनस ए को भ्यालु कति छ? 0 छ। यो दुईटा इक्वेसन छ, दुईटा भ्यालु निकाल्नु पर्ने छ। अब यसलाई सिम्प्लिफाई गरिदेऊ न। सिम्प्लिफाई गऱ्यो भने के हुन्छ? ए र ए क्यान्सल आउट, एच र एच दुईटा एच हुन्छ। बाई एलिमिनेसन म गरिरहेको छु। भनेपछि यहाँनिर 6 प्लस 0 कति हुन्छ? 6 हुन्छ। एचको भ्यालु कति आइदियो? यो दुईटा इक्वेसनलाई सल्भ गर्दाखेरि एचको भ्यालु कति आइदियो? 3 आइदियो। एचको भ्यालु 3 आयो, के को भ्यालु 0 आयो हो। एचको भ्यालु 3 आयो र के को भ्यालु 0 आयो। अब अल्सो भनेर लेख, अल्सो कुनै एउटा इक्वेसन लिँदेऊ, h plus a equals to कति छ? 6 छ। अनि एचको भ्यालु कति आएको छ? 3 छ। 3 प्लस ए इक्वल्स टु कति हुन गयो? 6 हुन गयो। ए को भ्यालु कति आयो भने त हाम्रो भाइ बहिनीहरूले 3 आइदियो है। एच के र ए को भ्यालु आयो। के के को भ्यालु आयो भने त एच के र ए को भ्यालु आइसक्यो। एच के र ए को भ्यालु आइसक्यो। यति भ्यालु आइसकेपछि हामीलाई के थाहा छ भने त के लेख्छौँ? Since axis of parabola, axis of के भन त? प्याराबोला। एक्सिस अफ के लेख्छौँ भन त? एक्सिस अफ प्याराबोला भनेर लेख्छौँ। एक्सिस अफ प्याराबोला लेखिसकेपछि एक्सिस अफ प्याराबोला भनेको कुन एक्सिस लेख्छौँ भन त? यहाँनिर लेख्ने एक्सिस कुन हुन्छ हाम्रो? कतातिर बढाएको थियो भन त? यक्सतिर। भनेपछि कुन एक्सिस लेख्छौँ? यक्स एक्सिस हो। कुन एक्सिस लेख्छौँ? यक्स एक्सिस हो। अब कुरा हाम्रो तनाव के छ भन त? एलङ हो कि प्यारलल हो? एलङ हो कि प्यारलल हो? भनेपछि मैले के सिकाएको थिएँ? दुइटै जेरो, यच र के दुइटै जेरो जहिले पनि एलङ, यच र के दुइटै जेरो होइन भनेपछि के हुन्छ भन त? प्यारलल हुन्छ। तर एउटा जेरो भइदियो भने तनाव दिन्छ। मैले के भनेको थिएँ भन त पार्ट 1मा? यक्सले अहिले हामीलाई धोका दिँदैन, एक्सिसको बेला एक्सले धोका दिँदैन। यक्स जस्तो देखिने कुरा के यदि जेरो छ भने के हुन्छ? एलङ हुन्छ। के हुन्छ भन त? एलङ हुन्छ। एक्सिस यो लेखिदिन जरुरी छ है। तर तिमीलाई आउँदैन भने त्यस्तो धेरै तनाव नलिने, मिस्टेक बरु नलेखिदिने है, मिस्टेक बरु नलेखिदिने। कमसेकम यो एलङको साटो प्यारलल जहिले पनि लेख्यो भने तिम्रो काम चल्छ। यक्स एक्सिस भन्ने कुरा त थाहा पाइसकेको छ। त्यसो भए अब इक्वेसन लेखौँ। इक्वेसन पावर 1 कुन वाला? यक्स वाला। भनेपछि y minus y minus के को whole square is equals to 4a x minus के हुन्छ भन त? एच हुन्छ। यसैलाई अब सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गर्दाखेरि के आयो भन त? सिम्प्लिफाई गर्दाखेरि y minus के को भ्यालु 0 छ, a whole square is equals to 4a को भ्यालु कति छ भन त? 3 छ। अनि यक्स माइनस के छ भन त? यक्स माइनस एच भनेको कति रहेछ भन त? 3 रहेछ। यसलाई थोरै सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गर्दाखेरि के आयो भन त? Y square is equals to 12 x अनि माइनस कति हुन्छ भन त? 36 हुन्छ। यसलाई जति सिम्प्लिफाई गर्छ त्यति सिम्प्लिफाई गरेर राखिदिँदा हुन्छ। यति नै के हुन गयो भने त हाम्रो लागि एन्सर हुन गयो। केही गाह्रो कुरा छैन। यदि यक्स एक्सिस हुने बित्तिकै यक्स पावर 1 वाला इक्वेसन उठाइदिने हो, एच के र ए को भ्यालु राखिदिने हो। एच र के को ए को भ्यालु कसरी थाहा पाएँ भन त? यक्स छ त्यही भएर एचमा घट्छ, एचमा घट्यो भने एचमा बढ्नुपर्छ फोकसमा। तिनटैलाई हामीले यहाँनिर लिएर भ्यालुहरू निकालिदिएको छौँ, ठिक छ। त्यसपछि अब यसको थर्ड क्वेसनमा छौँ। थर्ड क्वेसन हामीलाई के भनेको छ भन त? थर्ड क्वेसन हामीलाई के भनेको छ? थर्ड क्वेसन के रहेछ त? End of latus rectum -1, 5 र -1, 11 रहेछ है। End of latus rectum, latus रेक्टमको and कति दिएको छ भन त? -1, 5 र -1, 11 दिएको छ। र भर्टेक्स हाम्रो कति छ भन त? -5, 3 रहेछ। भनेपछि यहाँनिर अब सी वाला क्वेसनमा गयो भने, सी नम्बरवाला क्वेसनमा गयो भने हाम्रो भाइ बहिनीहरूले अब हेर यहाँनिर के के हुँदो रहेछ भनेर यसो हेर त। सी वाला क्वेसनमा जाँदाखेरि सोलुसन मैले लेखेँ। अब खासमा मैले अब यसलाई यदि तिमीले डाइरेक्टली अब के गर्न सक्छौ, एक्ज्याक्टली त प्लट गर्न सक्यो भने झन् राम्रो, प्लट गर्न सकेन भने के हुन्छ भने त मैले एउटा प्याराबोला बनाइदिएँ, एउटा प्याराबोला बनाइदिएँ। प्याराबोला बनाइसकेपछि यहाँनिर के होला? एक्सिस होला। एक्सिसको यहाँनिर के होला भन त? फोकस होला। फोकसबाट जुन लाइन जान्छ र एक्सिसको यहाँनिर पर्पेन्डिकुलर हुन्छ भने यसैको नाम के हो भन त? ल्याटस रेक्टम। यसैको नाम के हो भन त? ल्याटस रेक्टम हो। यसैको नाम के हो भन त? ल्याटस रेक्टम हो। ल्याटस रेक्टमको एन्ड पोइन्टहरू दिएको छ भनेपछि -1 कमा एउटा 5 दिएको छ, अर्को के दिएको छ भन त? -1 कमा -11 दिएको छ है। यति कुरा हामीलाई क्वेसनले दिइरहेको छ। त्यसपछि अर्को कुरा यसमा हेऱ्यो भने के दिएको छ? यति भइसकेपछि अर्को कुरा अब के दिएको छ यसले? भर्टेक्स दिएको छ -5 कमा -3। भर्टेक्स कति दिएको छ भन त? -5 कमा -3 भर्टेक्स दिइरहेछ एन्ड अफ ल्याटस रेक्टमबाट। पछि के दिएको छ भन त? -5 कमा -3 भर्टेक्स दिएको छ। अब कुरा के छ भन त? यो भर्टेक्स भइसकेपछि हामीलाई के चाहिन्छ? भर्टेक्ससँग फोकस चाहियो या त डिरेक्ट्रिक्स चाहियो। तर पोइन्ट दिएको छ भने एक्ज्याक्टली के हुन्छ? जहिले पनि एन्ड अफ ल्याटस रेक्टमको ठ्याक्कै यो के हुन्छ? मिड पोइन्ट हुन्छ। हाम्रो यो के हुन्छ भन त? मिड पोइन्ट हुन्छ। मिड पोइन्ट त्यसो भए निकालौँ। Focus is always mid point of the end of latus rectum. भनेपछि यहाँनिर के हुन्छ भन त? -1 plus -1 divide by 2। Mid point भनेको x1 plus x2 divide by 2 हो, comma y1 plus y2 divide by 2 हो। भनेपछि के गर्छ भन त? त्यसो भए 5 plus -11 divide by 2 हुन्छ। यसलाई सल्भ गऱ्यो भने ठ्याक्कै यो यस भन्ने पोइन्ट के आइदियो भन त? सल्भ गर्दाखेरि के आयो? -1 कमा कति आइदियो भन त? 3 आइदियो। -1 कमा कति आइदियो भन त? -3 आइदियो है। कति आइदियो भन त? -3 आइदियो है। के बुझ्ने भन त? Focus is the mid point of के को भन त? ल्याटस रेक्टमको है। ल्याटस रेक्टमको के छ? मिड पोइन्ट छ। भनेपछि यहाँनिर हेऱ्यौँ भने के हुँदो रहेछ भन त? भर्टेक्स। भर्टेक्स हाम्रो कति दियो भन त क्वेसनले? -5 कमा -3 आयो। भनेको के आयो भन त? एच कमा के आइदियो। एच कमा के को भ्यालु भर्टेक्स हो। त्यसपछि के हेऱ्यौँ भन त? फोकस। फोकस भनेको के आयो? मिड पोइन्टबाट आयो। कति आयो भन त? -1 कमा -3। अब फर्मुला तिमीहरूले भाइ बहिनीहरूले हाम्रो फर्मुला अब बुझिसकेका छ। फर्मुला के हुन्छ फोकसमा? या त एचमा एड हुन्छ या त केमा एड हुन्छ। के जस्ताको त्यस्तै हो, वाइवाला कोअर्डिनेट जस्ताको त्यस्तै छ भनेपछि के जस्ताको त्यस्तै हुन्छ। एचवाला कोअर्डिनेटमा चेन्ज हुनु पर्यो, एचमा जोडिनु पर्यो। एचमा के हुनु पर्यो भन त? जोडिनु पर्यो। केमा जोडिनु पर्यो भन त? एचमा जोडिनु पर्यो, केमा जोडिनु भएन। किन भन त? वाइवाला कोअर्डिनेट सेम टु सेम छ, केवाला मात्रै चेन्ज छ भन त? एक्सवाला कोअर्डिनेट मात्रै चेन्ज छ। त्यही भएर के बुझ्नु पर्यो भन त? एचमा मात्रै जोडिनु पर्यो। यति भइसकेपछि के गर्छ भन त? यति भइसकेपछि अब यहाँ हेर, एचको भ्यालु त्यसो भए के आउने भयो? एचको भ्यालु -5 आउने भयो। त्यसै गरी के को भ्यालु कति आइदियो भन त? के को भ्यालु -3 आइदियो। एचको भ्यालु के को भ्यालु आयो। अब एच प्लस ए को भ्यालु हेऱ्यो भने के हुँदो रहेछ भन त? -1 हुँदो रहेछ। एच प्लस ए को भ्यालुबाट के निकाल्छौँ? ए को भ्यालु निकाल्छौँ। भनेपछि यसबाट के गरौँ भन त? एचको भ्यालु राख्थ्यौँ। एचको value -5 plus A is equals to के हुँदो रहेछ? -1 हुँदो रहेछ। अब त्यसपछि चाहिँ ए को भ्यालु कति आउन गयो भन त? यो यतातिर गयो भने कति हुन्छ? 4 भइदिन्छ है। ए को भ्यालु कति भयो? 4 भयो। एच के र ए को भ्यालु आयो। एच के र ए को भ्यालु आइसकेपछि त हाम्रो काम कुरा सकिसक्यो। अब त्यसो भए के गर्ने भन त? एक लाइन कुरा लेखिदिनुपर्छ। के लेखिदिनुपर्छ हाम्रो भाइ बहिनीहरूले भन त? सिन्स एक्सिस अफ प्याराबोला भनेर लेखिदिनुपर्छ। एक्सिस अफ के लेखिदिनुपर्छ भन त? प्याराबोला भनेर लेखिदिनुपर्छ। कुन एक्सिस भन त? कुन एक्सिस? यक्स कि वाइ? यक्सतिर बढेको थियो, त्यही भएर यक्स एक्सिस लेख्ने। यच र के दुइटैको भ्यालु के छ? फरक छ, जेरो अलावा फरक छ। भनेपछि आँखा बन्द गरेर प्यारलल भन्ने हो। त्यसपछि त आँखा बन्द गरेर प्यारलल भनिदिने हो कि है। त्यसपछि अब इक्वेसन भन त हाम्रो भाइ बहिनीहरूले, इक्वेसन के हुन्छ भन त? यक्स एक्सिस छ, त्यही भएर यक्स पावर 1 वाला वाइ माइनस के को whole square is equals to 4a x minus के हुन्छ? एच हुन्छ। अरू के हुन्छ भन त? वाइ माइनस के को भ्यालु कति छ भन त? हामीसँग -5 छ, -5 भयो, whole square is equals to 4 into 4 अनि यक्स माइनस एचको भनेको के रहेछ भन त? माइनस, यसमा मैले उल्टो लेखिदिएँ कि क्या हो, एकछिन पख त ल। यो भनेको 3 रहेछ है, यो भनेको कति रहेछ? 3 रहेछ, यहाँनिर -5 रहेछ है। अब त्यसो भए यसलाई सिम्प्लिफाई गर। सिम्प्लिफाई गऱ्यो भने माइनस माइनस के भयो? प्लस, Whole square is equals to 16 x plus 5 हुन गयो। यसलाई सिम्प्लिफाई गऱ्यो भने के हुन्छ भन त? वाइ स्क्वायर प्लस अनि 6 y plus 9 is equals to 16 x plus 80 हुन्छ। यसलाई अझै सिम्प्लिफाई गऱ्यो भने के हुन्छ भन त? ठ्याक्कै वाइ स्क्वायर अनि plus 6 y minus 16 x अनि यो 80 यतातिर आयो भने minus 71 equals to 0 हुन्छ। This is the required equation of के भन त? प्याराबोला। प्याराबोलाको यो रिक्वायर्ड इक्वेसन हो है त। भनेपछि यसमा गऱ्यौँ के के भनेर यहाँनिर हेर त हाम्रो भाइ बहिनीहरूले, यसमा गरेको हामीले के के हो भन त? हामीलाई के के गरेको भन त? भर्टेक्स छ, भर्टेक्स दिइरहेको थियो, भर्टेक्स डाइरेक्टली क्वेसनले दिइरहेको थियो, भर्टेक्स क्वेसनले डाइरेक्टली दिइरहेको थियो, ठिक छ। त्यसपछि एन्ड अफ ल्याटस रेक्टम दिएको थियो। एन्ड अफ ल्याटस रेक्टम भनेको के हो भन त? त्यसको मिड पोइन्ट भनेको फोकस आयो। भनेपछि यहाँनिर पहिला भर्टेक्स दिइरहेको थियो, एन्ड पोइन्ट अबबाट मिड पोइन्ट निकालेर के निकाल्यौँ भन त? मिड पोइन्टबाट के निकाल्यौँ भन त? हामीले मिड पोइन्टबाट के निकाल्यौँ? फोकस निकाल्यौँ। वाइवाला कोअर्डिनेट सेम थियो, त्यही भएर के वाला कोअर्डिनेट सेम, एचवाला कोअर्डिनेटमा फरक ल्यायौँ। एच के र अब एच प्लस ए को भ्यालु -1 छ, त्यही भएर यहाँनिर हेर त एच प्लस ए को भ्यालु के छ? -1 छ, त्यही भएर ए को भ्यालु त्यहाँबाट क्यालकुलेट गऱ्यौँ। यति अब इक्वेसन लेख्नुभन्दा अगाडि है, इक्वेसन लेख्नुभन्दा अगाडि के गर्नुपर्छ भन त? एक लाइन लेखिदिनुपर्छ। इक्वेसन लेख्नुभन्दा अगाडि एक लाइन लेखिदिनुपर्छ। के लेख्नुपर्छ भन त? Since the axis of the parabola, since the axis of the parabola एक्सतिर बढाएको थियो, त्यही भएर के गर्ने? एक्स एक्सिस। एक्सिसतिर बढाएको थियो, त्यही भएर के गर्ने? X axis. Parallel कि एलङ भन त? यदि एच र के को भ्यालु दुइटै जेरो छ जहिले पनि एलङ, दुइटै जेरो छैन जहिले पनि प्यारलल है। भनेपछि दुइटै जेरो थिएन जहिले पनि प्यारलल हुने भयो। त्यसपछि अब यक्स एक्सिस छ भने यक्स पावर वानवाला इक्वेसन चाहियो है। एच के र ए को भ्यालु राख्यौँ, सिम्प्लिफाई गऱ्यौँ, यति हाम्रो के आयो भन त? इक्वेसन अफ the parabola आयो है त। भनेपछि अब नेक्स्ट स्लाइडमा छौँ, नेक्स्ट क्वेसनमा छौँ। नेक्स्ट क्वेसन के छ भन त हाम्रो लागि? नेक्स्ट क्वेसन के दिएको छ? फोकस दिएको छ। फाइन्ड the equation नै निकाल्नु पर्ने, के गर्नुपर्ने? इक्वेसन नै निकाल्नु पर्ने, फोकस दिएको छ र अर्को के दिएको छ भन त? डिरेक्ट्रिक्स दिएको छ। अब यहाँनिर हेऱ्यौँ भने अब हाम्रो भाइ बहिनीहरूले यसको सोलुसनतिर यसो लाग्न खोजौँ। सोलुसनतिर लाग्दाखेरि गिभन के के छ भन त हाम्रो भाइ बहिनीहरूले भन? फोकस दिएको छ। फोकस कति दिएको छ भन त? 4, 5 छ। फोकस कति छ हामीसँग? 4, 5 छ। डिरेक्ट्रिक्स कति छ भन त? डिरेक्ट्रिक्स कति छ भन त? डिरेक्ट्रिक्स भनेको कति छ भन त? यहाँनिर हेऱ्यौँ भने डिरेक्ट्रिक्स इक्वेसन छ 3x plus 4y minus 5 equals to 0 छ। यो डिरेक्ट्रिक्सको इक्वेसन छ। अब हेर त, अब थाहा पाइन्छ यसको फोकसको अब भ्यालु के भन त? फर्मुला के? H plus A comma K कि एच कमा के प्लस ए? थाहा छैन हो, थाहा छैन। डिरेक्ट्रिक्स भनेको यक्स इक्वल्स टु भएको भए why equals to भएको भए के भन्न सकिन्थ्यो, थाहा छैन हो। भनेपछि यस्तो केस आयो भने, फोकस र डिरेक्ट्रिक्सको यस्तो केस आयो भने के गर्ने भन्दाखेरि अब मैले जुन पार्ट वानमा डेफिनेसनमा जुन कुरा भनेको छु नि त्यही कुरा युज गर्ने हो है। जे कुरा डेफिनेसनमा भनेको छु त्यही कुरा युज गर्ने। के बनाउने भन त? एउटा प्याराबोला बनाउने, जस्तो खाले बनायो नि केही फरक पर्दैन। भनेपछि यहाँनिर मैले के बनाउँछु भन त? एउटा के बनाइदिन्छु, यहाँनिर एउटा के बनाइदिन्छु भन त? यहाँनिर चाहिँ एक्सिस बनाइदिन्छु। के बनाउँछु म भन त? एक्सिस बनाउँछु। यहाँ फिक्स पोइन्ट भनेपछि फोकस हुन्छ। फोकस हाम्रो कति दिइरहेको छ भन त? 4, 5 फोकस दिइरहेको छ। डिरेक्ट्रिक्स जहिले पनि के हुन्छ? यसरी परेको कन्केभ सेपभन्दा पछाडिको कुरा है, कन्केभ सेपभन्दा पछाडिको कुरा हाम्रो के हुन्छ भन त? कन्केभ सेपभन्दा पछाडिको कुरा के हुन्छ भन त? हाम्रो पछाडि हुन्छ जहिले पनि डिरेक्ट्रिक्स। पछाडि जहिले पनि के हुन्छ भन त? डिरेक्ट्रिक्स। डिरेक्ट्रिक्स हाम्रो कति छ भन त? 3x plus 4y minus 5 equals to 0 हो। डिरेक्ट्रिक्स जहिले पनि के हो भन त? 3x plus 4y minus 5 equals to 0 हो, फोकस छ। अब कुरा के बुझ्नु पर्यो भने त? इक्वेसन निकाल्नु पर्ने छ। इक्वेसन यो केसमा इक्वेसन निकाल्नु पर्ने छ भने एउटा पोइन्ट लेट गर्ने। यसमा जुन पोइन्ट मुभ गरिरहेको थियो नि हैन, पार्ट वानमा हामीले जुन भनेका छौँ पोइन्ट जुन मुभ गरिरहेको छ त्यही पोइन्टबाट इक्वेसन निकाल्ने हो। यो पोइन्ट मैले के माने भन त? यक्स कमा why भनेपछि यो पोइन्ट कस्तो हुन्थ्यो? यो पिएसदेखिको distance which should be equals to लाइनसम्मको distance. यहाँनिर अलिकति ठुलो हुन गयो है, ठुलो हुन गयो, नत्र भने मैले यहाँनिर थोरै चाहिँ इक्वल बनाउन खोजेँ। यसो हेर त के गरेँ भन्दाखेरि यहाँनिर बनाउन खोजेँ, यो हाम्रो डिरेक्ट्रिक्स भयो। भनेपछि यहाँनिर हेर त के हुन गयो भन्दाखेरि यो एक्सिस भनेर यहाँनिर भयो भने यहाँनिर के हुन्छ भन त? यो डिस्टेन्स जहिले पनि लाइनबाट पोइन्टसम्मको डिस्टेन्स कस्तो हुन्छ? पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ। यसलाई मैले के भने भन त? पिएम भने। प्राइम मिनिस्टर हो? होइन है। पिएम भनेको length of perpendicular from P to M छ, ठिक छ। भनेपछि बाई डेफिनेसन अफ है के हुन्छ भन त? By definition of parabola, प्याराबोलाको डेफिनेसनले के भन्न सकिन्छ भन त? प्याराबोलाको डेफिनेसनले के हुन्छ? जहिले पनि यो पी भन्ने पोइन्ट छ भने पी भन्ने पोइन्टको डिस्टेन्स यससम्मको डिस्टेन्स is equals to पीदेखि यमसम्मको distance equal हुनुपर्छ। के हुनुपर्छ अरे हाम्रो भाइ बहिनीहरूले भन त? के हुनुपर्छ भन त? पिएस डिस्टेन्स है, मैले अर्को कलर युज गरेँ, पिएस इक्वल्स टु के हुनुपर्छ? पिएम हुनुपर्छ जहिले पनि है। प्याराबोलाको केसमा जहिले पनि पी भन्ने यदि पोइन्ट मुभिङ पोइन्ट छ कहाँनिर भन त? प्याराबोलामा छ भने जहिले पनि यसको डिस्टेन्स फोकसबाट जति डिस्टेन्स हुन्छ त्यत्तिकै डिस्टेन्स लाइनबाट पनि हुन्छ। लाइन भनेको स्पेसल लाइन हो, जुन पाए त्यही लाइन होइन। कुन लाइन हो? डिरेक्ट्रिक्सवाला लाइनसँग है। अब यहाँनिर हेऱ्यो भने पिएस भनेको कुरा के छ भन त हाम्रो भाइ बहिनीहरूले? पिएस भनेको कुरा त केही गाह्रो छैन। पिएस भनेको कुरा के छ भन त? डिस्टेन्स बिट्विन the दुईवटा पोइन्ट छ। भनेपछि मैले के गरेँ भन त? त्यसलाई एक्स माइनस फोरको डिस्टेन्स फर्मुला लगाइदिइरहेको छु है। एक्स माइनस फोरको whole square plus y minus फाइभको होल स्क्वायर लगाइदिएँ मैले, डिस्टेन्स फर्मुला लगाइदिएँ, ठिक छ। अब यो डिस्टेन्स फर्मुला लगाइसकेपछि पिएम भन्नेपछि सर्कलको पार्ट हाम्रो हेरेका छौँ, सर्कलको भिडियो हेरेका छौँ भने पिएम भनेको डिस्टेन्स के हुन्छ? Length of perpendicular from line to a point भनेको फर्मुला के हुन्छ भन त? जहिले पनि plus minus AX1 plus B Y1 plus C divide by के हुन्छ? Root under A square plus B square हुन्छ। रुट अन्डर के हुन्छ भन त? A square plus B square हुन्छ। जहाँ कि अब कुरा के आयो? यक्स र वाइ, सरी एक्स वान र why one जहिले पनि पोइन्ट हुन्छ है, जहिले पनि के हुन्छ भन त? पोइन्ट हुन्छ। अब हाम्रो यहाँदेखि यहाँसम्मको डिस्टेन्समा पोइन्ट कुन छ भन त? पोइन्ट हाम्रो पी भन्ने छ भने, पी भन्ने पोइन्ट छ भने पी भन्ने पोइन्टलाई के लेख्न पाइयो भन त? एक्स वान र why one लेख्न पाइयो। भनेपछि एक्स वान र वाइ वानको भ्यालु के हुँदो रहेछ? एक्स र वाइ हुँदो रहेछ। यसको भ्यालु के हुन गयो भन त? एक्स र यसको भ्यालु के हुन गयो? वाइ हुन गयो। अब एबिसीको भ्यालु जहिले पनि कहाँबाट आउँछ? लाइनबाट आउँछ। भनेपछि लाइनबाट एबिसीको भ्यालु आयो भने यसलाई केसँग कम्पेयर गर्ने? AX plus BY plus, compare गर्ने बेला जहिले पनि इक्वल्स टु जेरोको फर्ममा हुनुपर्छ। कम्पेयर गर्दाखेरि A is the coefficient of x भनेपछि A is equals to 3 आयो, B is the coefficient of y भनेपछि 4 आयो, त्यसै गरी C is the constant, सीको भ्यालु कति आयो? माइनस फाइभ आयो है। यो सबै भ्यालुहरू ल्याएर राख्ने। मैले फेरि पनि रिपिट गरेँ, पिएम भनेको के हो भन त? Distance of a point P from this directrix line है। पिएम भनेको के हो भन त? Distance of a point P from the directrix line भनेपछि एक्स वान र why one भनेको के हुन्छ? पोइन्ट देखाउँछ। पोइन्ट हाम्रो लागि के छ? एक्स र वाइ छ। एक्स वान र why one भनेको के हो? पोइन्ट देखाउँछ। पोइन्ट भनेको के हो हाम्रो? यो लाइन छ, यो पोइन्ट छ। पोइन्ट भनेको एक्स र वाइ भयो। अब एबिसी कहाँबाट आउँछ? लाइनबाट आउँछ। जहिले पनि कहाँबाट आउँछ? लाइनबाट आउँछ। जहिले पनि लाइनबाट आयो भने इक्वल्स टु जेरोको फर्ममा कम्पेयर गर्ने है। इक्वल्स टु जेरोको फर्ममा कम्पेयर गर्ने। A is the coefficient of x, B is the coefficient of y र C is the constant value है। यति भइसकेपछि सबै भ्यालुहरू ल्याएर सब्सटिट्युट गरिदेऊ। सबै भ्यालुहरू ल्याएर सब्सटिट्युट गऱ्यो भने के के देखिन्छ भन त हाम्रो भाइ बहिनीहरूले? रुट अन्डरमा यो एकछिन रुट अन्डरमै राखौँ, एक्स माइनस फोरको whole square plus y minus फाइभको होल स्क्वायर हुन गयो, is equals to plus माइनसमा छ। ए को भ्यालु कति निकालेका छौँ? थ्री, थ्री इन्टु एक्स हुन गयो। अनि बीको भ्यालु कति निकालेका छौँ? फोर इन्टु why हुन गयो। र सीको भ्यालु कति छ भन त? Minus five. Root under के हुँदो रहेछ भन त? Three square plus four square हुन गयो। रुट अन्डर कति हुन गयो? Three square plus four square. यति भइसकेपछि अब यति भइसकेपछि यसको सिम्प्लिफिकेसन के हो भन त? रुटमा देख्ने बित्तिकै हामीले एउटा कुरा लगाइदिन्छौँ, त्यो भनेको के हो भन त? स्क्वायरिङ अन बोथ साइड्स है। के गरिदिन्छ भन त? Squaring on both sides we get है। Squaring on both side we get. अब स्क्वायरिङ गरिसकेपछि यहाँ हेर त, एक्स माइनस फोरको whole square plus y minus फाइभको होल स्क्वायर, यतातिर के गर्नु छ? स्क्वायर गर्नु छ, is equals to यतातिर पनि के छ भन त? Plus minus three x plus four y minus five divide by, यसलाई सल्भ गऱ्यो भने ठ्याक्कै के आउँछ? फाइभ आएको हुन्छ, यसको पनि होल स्क्वायर। यति गरिसकेपछि हाम्रो भाइ बहिनीहरूले हेर त, अलिकति सिम्प्लिफिकेसन यसको लामो चाहिँ हुन्छ। अब यहाँनिर हेऱ्यो भने यो स्क्वायर र यो रुट क्यान्सल आउट भनेपछि के हुन बाँकी रह्यो, सरी के बाँकी रहन गयो? एक्स माइनस फोरको whole square is equals to sorry plus y minus 5 को whole square is equals to प्लसको square plus नै, माइनसको स्क्वायर प्लस नै, लेखिराख्नु केही पनि परेन। तलतिर हेऱ्यो भने 5 को स्क्वायर हुन गयो, माथितिर के हुन गयो भन त 3x plus 4y minus 5 को होल स्क्वायर हुन गयो। यति गरिसकेपछि यो a minus b को होल स्क्वायर भनेपछि के हुन्छ? X square minus 8x plus के हुन्छ 16 plus y square minus 10y plus 25 is equals to यहाँनिर कति हुन्छ भन त तलतिर त 25 नै हुन गयो। त्यसपछि माथितिर के हुन्छ भन त a plus b plus c को होल स्क्वायर हो है। त्यहाँनिर चाहिँ यति सजिलो छैन, यति भने जतिको तिमीलाई सजिलो छैन। भनेपछि जहिले पनि फर्मुला केलाई सम्झिने? ए प्लस बीको होल स्क्वायरलाई सम्झिने। ए प्लस बीको होल स्क्वायर भने के हो भन त a square plus b square plus c square लेख्ने हो। अनि plus 2ab plus 2bc plus 2ca भनेर सम्झिने यो फर्मुला छ है। ए प्लस बी प्लस सीको होल स्क्वायर फर्मुला के छ भन त a square plus b square plus c square 2ab plus 2bc plus 2ca। साइनलाई नतनाव लिने, साइनको लागि तनाव लिनु भएन है। अब ए भनेको हाम्रो लागि के छ भन त 3x भनेपछि 3x को स्क्वायर, त्यसपछि बी भनेको के रहेछ भन त 4y को स्क्वायर, त्यसपछि सी भनेको के रहेछ माइनस 5, माइनसलाई फर्मुला भन्दा पनि डाइरेक्ट त्यसलाई सी जस्तो सपोज गर्छौँ, त्यही भएर यसको स्क्वायर हुन्छ। त्यसै गरी यहाँनिर हेऱ्यो भने अब हाम्रो भाइ बहिनीहरूले त्यसै गरी यहाँनिर हेऱ्यो भने के छ भन त अझ अलिकति यो लाइनलाई ठुलो पारौँ। अब यहाँनिर के देखियो भन त प्लस 2ab भनेको के हो भन त ए भनेको 3x छ, बी भनेको के रहेछ 4y रहेछ है। त्यसपछि के छ भन त अब 2bc भनेको के रहेछ भन त बी भनेको 4y रहेछ, सी भनेको माइनस 5 रहेछ। त्यसपछि 2ca भनेको के रहेछ सी भनेको माइनस 5 रहेछ, ए भनेको 3x रहेछ। यति कुरा सम्झिने है, यति कुरा सम्झिने हाम्रो भाइ बहिनीहरूले के के कुरा सम्झिनु पर्यो भन त a square 3x square, b square 4y square, c भनेको माइनस 5, साइनलाई हामी यहीँनिर हालिदिन्छौँ, 2ab भनेको 2bc भनेको र 2ca भनेको कुरा आयो। यो भनेको यति भयो। यति भइसकेपछि अब यसपछि त के छ भन त प्लस र माइनस त गर्नु छ, यसपछि खासै गाह्रो कुरा छैन, प्लस र माइनस मात्रै गर्नु छ। अब यहाँ हेर त 25 यता आयो भने 25ले मल्टिप्लाई हुन्छ, भनेपछि कति हुन्छ भन त x square minus 8x plus 16 plus y square minus 10y plus 25 is equals to कति हुन्छ भन त यतातिर 9x square plus 16y square plus 25 plus यहाँनिर कति हुन्छ भन त 24xy हुन्छ, माइनस यहाँनिर कति हुन्छ भन त माइनस यहाँनिर कति हुन्छ 40y हुन्छ, यहाँनिर चाहिँ माइनस कति हुन्छ 30x हुन्छ। यसैलाई के गर्ने भन त थोरै प्लस माइनस गरेर आफैले एन्सर चाहिँ निकाल्नु, मैले यसमा धेरै टाइम पास गरिनँ। भनेपछि कुरा के के बुझ्यो भन त यसो एक मिनट लगाएर यसलाई हामीले के गरौँ भन त सिम्प्लिफाई गरिदिइराखौँ, के के कुरा छ भनेर यसो बुझिराखौँ है। के के दिएको थियो क्वेसनले भन त फोकस दिएको थियो, के के क्वेसनले दिएको थियो भन त हाम्रो भाइ बहिनीहरूले फोकस दिएको थियो र डिरेक्ट्रिक्स यक्स इक्वल्स टु र why equals to दिएको भए तनावै थिएन, यक्स इक्वल्स टु दिएको भए एच माइनस ए हो फर्मुला, why equals to दिएको भए के माइनस ए हो फर्मुला। तर यसमा त यक्स र वाइ दुइटै इन्भल्भ भइदियो, तर यसमा यक्स र वाइ दुइटै इन्भल्भ भइदियो, दुइटै इन्भल्भ भयो भने त्यतिखेर हामीले जहिले पनि केबाट जानुपर्छ बाई डेफिनिसन अफ प्याराबोलाबाट जानुपर्छ। बाई डेफिनिसन अफ प्याराबोला भनेको के हुन्छ भन त यसमा जहिले पनि पोइन्ट पी सपोज गर्ने हो, जहिले पनि पोइन्ट पी सपोज गर्ने हो, पीको डिस्टान्स फोकससम्मको डिस्टान्स is equals to डाइरेक्ट्रिक्ससम्मको distance, भनेपछि पिएस इक्वल्स टु के गर्ने पिएम गर्ने। पी र यस दुइटै पोइन्ट छ त्यही भएर डिस्टान्स फर्मुला लाए, तर पी र यो लाइन छ त्यही भएर के हुन्छ लेन्थ अफ पर्पेन्डिकुलरवाला फर्मुला लाग्छ। कुन फर्मुला भन त लेन्थ अफ पर्पेन्डिकुलरवाला फर्मुला लाग्छ। लेन्थ अफ पर्पेन्डिकुलर फर्मुला के हुन्छ भन त plus minus AX1 plus BY1 plus C divide by root under A square plus B square. X1 र वाइ वान कहाँबाट आउँछ पोइन्टबाट, यक्स र वाइ आइदियो, यक्स र वाइ आइदियो। अब एबिसी को भ्यालु कहाँबाट आउँछ लाइनबाट, लाइनबाट मैले इक्वल्स टु 0 गरेर कम्पेयर गरेँ एबिसी को भ्यालु आयो। यति मैले सबै सब्सटिच्युट गरेँ, यति मैले सबै सब्सटिच्युट गरेर सकेँ। एबिसी को भ्यालु एक्स वान र वाइ वानको भ्यालु यहाँनिर डिस्टेन्स फर्मुला छँदैछ। यति रुटमा हेर्ने बित्तिकै स्क्वायरिङ अन बोथ साइड गर्छौँ। स्क्वायरिङ गर्दाखेरि यताको के भयो भने त रुट काटियो, यतातिर स्क्वायर गर्दाखेरि के भयो भने त अब यहाँबाट कहानी सुरु हुँदो रहेछ, यहाँबाट कहानी सुरु हुँदो रहेछ स्क्वायर गरिसकेपछि। अब यतातिर रुट काटियो, यतातिर प्लसको स्क्वायर प्लस नै हो, माइनसको स्क्वायर प्लस नै हो, तल 5 को स्क्वायर 25 हुन जान्छ, तर यहाँनिर ए प्लस बी प्लस सीको होल स्क्वायर जान्छ। त्यो भने के हो? A square plus B square plus C square 2ab plus 2bc plus 2ca। तर कुरा के सम्झिने भन त, यति गर्ने बेला कुरा के सम्झिने भन त, माइनस साइन यदि छ भने, जस्तो 5सँग माइनस साइन थियो भने त्यो सी जस्तै सपोज गर्छौँ, सीको भ्यालु -5 जस्तो सपोज गर्छौँ है। जहाँ जहाँ सी आउँछ त्यहाँ त्यहाँ -5 आउँछ, जहाँ जहाँ सी आउँछ त्यहाँ त्यहाँ -5 आउँछ। साइन चाहिँ सँगै लगिदिने, यसलाई के गर्ने भन त क्रस मल्टिप्लाई गर्ने अनि यताउता गरेर एन्सर निकाल्ने है त। त्यसपछि यति गऱ्यो भने हाम्रो यो पनि फोकसवाला र कुनवाला कुरा सक्यो भने त डिरेक्ट्रिक्सवाला कुरा यहाँनिर हाम्रो सक्यो। यति गऱ्यो भने यसको कुरा हाम्रो यहाँनिर सकिन्छ है त। ल यति गरिसकेपछि यसमा हेऱ्यो भने अब हाम्रो भाइ बहिनीहरूले के गर्नुपर्छ भन्दाखेरि यति गरिसकेपछि यो हाम्रो एउटा क्वेसन सक्यौँ यहाँनिर। अब त्यसपछि अलिकति नेक्स्ट टाइपको क्वेसन छ, इक्वेसन अफ प्याराबोला नै छ, तर त्यसमा चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि पासिङ थ्रु the point भन्ने क्वेसन आउँछ है। कस्तो क्वेसन आउँछ भन्दाखेरि पासिङ थ्रु the point भन्ने कुरा आउँछ र इक्वेसन अफ प्याराबोला नै निकाल्नुपर्छ। र पासिङ थ्रु the पोइन्टमा जानुभन्दा अगाडि, त्यो क्वेसनमा जानुभन्दा अगाडि एउटा मैले बेसिक कन्सेप्ट भने, बेसिक कन्सेप्ट के रहेछ भन्दाखेरि पासिङ थ्रु the point भन्यो भने जहिले पनि त्यो भ्यालु के को भ्यालु हो भन त यक्स र वाइको भ्यालु हो। जहिले पनि पासिङ थ्रु the point भन्यो भने के को भ्यालु हुन्छ भन त यक्स र वाइको भ्यालु हुन्छ। जस्तो कि यहाँनिर हेऱ्यो भने अब हाम्रो भाइ बहिनीहरूले क्वेसन के छ हाम्रो लागि, find the equation of parabola whose length of latus rectum कति दिएको छ 16, whose length of latus rectum कति दिएको छ भन त 16 दिएको छ। र एक्सिस is parallel to के भनेको छ यक्स एक्सिस, पासिङ थ्रु के भनेको छ भन त दुईटा पोइन्ट भनेको छ, दुईटा पोइन्ट भनेको छ। भनेपछि अब के गर्छ भन त यसलाई सल्भ गर्नतिर जाऊँ। सल्भ गर्नतिर जाँदाखेरि यहाँ हेर त भाइ बहिनीहरूले लेन्थ अफ ल्याटस रेक्टम भनेको जहिले पनि के हुन्छ भन त length of latus rectum, length of latus rectum भनेको कति रहेछ दिएको क्वेसनले 16 दिएको छ। यो भनेको मोडुलस 4a हो, मोडुलस 4a भनेको 16 हो। मोडुलस भनेको पोजिटिभ बनाउनुको लागि मात्रै राख्छौँ, अरू केही पनि यसको मनसाय हुँदैन। झन् तिमीले यहाँनिर चाहिँ यति कम्पेयर गर्न भनेको छ भने त के गर भन त यो डाइरेक्ट यतिले मात्रै कम्पेयर गरिदेऊ ताकि यसको भ्यालु पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ थाहा हुन्छ तिमीलाई है, पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ थाहा हुन्छ। भनेपछि यसलाई के गर्नु पर्यो भन त, यसलाई के गर्नु पर्यो, ए को भ्यालु कति आइदियो भन त 4 आइदियो, ए को भ्यालु कति आइदियो 4 आइदियो। लेन्थ निकाल्ने बेला मोडुलस राख्नु, कम्पेयर गर्ने बेला मोडुलस नराखेको बेटर है, नराख्नु, सकेसम्म राख्दै नराख्नु है। भनेपछि कम्पेयर गर्ने बेला नराख्नु, लेन्थ निकाल्ने बेला चाहिँ राख्नु है त। यति भयो। अब यसपछि हेर त इक्वेसन के दिँदो रहेछ, यक्स एक्सिससँग प्यारलल भनेको छ, यक्स एक्सिससँग एक्सिस के भनेको छ एक्सिससँग प्यारलल, एक्सिस अफ प्याराबोला के भनेको छ यक्स एक्सिससँग प्यारलल भनेको छ भने त सकिहाल्यो कुरा, त्यसपछि तनाव छँदैछैन। अब यहाँनिर हेर, त्यसो भए अब के गरिदिन्छौँ, सिन्स के लेख्छ भन त since axis of parabola, axis of parabola क्वेसनले के भनेको छ भन त is parallel to x axis भनेको छ भने सो इक्वेसन के लेख्न जान्छ भन त equation of parabola is, equation of parabola is कति भइदिन्छ भन त हाम्रो भाइ बहिनीहरूले, म त्यत्रो सिकाइसकेको छु। यक्स एक्सिस छ त्यही भएर पावर 1 यक्सको प्यारलल छ भने यहाँ र के ल्याइदिने, भनेपछि यहाँनिर के हुन गयो भन त वाइ माइनस के हुन्छ भन त वाइ माइनस के को whole square is equals to 4a x minus h हुन्छ, वाइ माइनस के को whole square equals to 4a x minus h हुन्छ। अब कुरा यहाँनिर आऊ, त्यसपछि वाइ माइनस के को होल स्क्वायर, अब लेन्थ अफ ल्याटस रेक्टमबाट 4 इन्टु ए को भ्यालु निकालिसकेका छौँ, ए को भ्यालु कति निकालेको छ भन त हाम्रो भाइ बहिनीहरूले, ए को भ्यालु 4 निकालेको छ, यक्स माइनस एच छ। यसलाई हेऱ्यो भने वाइ माइनस के को whole square is equals to के हुन गयो 16, इक्वल्स टु कति हुन गयो भन त 16 यक्स माइनस एच हुन गयो, इक्वेसन नम्बर 1। अब इक्वेसन त यही इक्वेसन त निकाल्नु छ नि, प्यारलल टु यक्स एक्सिस भनेको छ, यक्स पावर 1 वाला प्यारलल भनेको छ भने यस र के वाला ए को भ्यालु आइसकेको छ। इक्वेसन यही निकाल्यो भने त सक्यो कुरा, हाम्रो एन्सर नै यही हो के, हाम्रो एन्सर नै यही हो। तर यस र के को भ्यालु त निकालिदिनु पर्यो नि, यस र के को भ्यालु सरजी तपाईँले निकालिदिनु होला भनेर छोडिदिनु भएन, नत्र मार्क्स आउँदैन है। ल यो अब यस र के निकाल्नको लागि यसले क्वेसनले के भनेको छ भने त this parabola passes through 3, 3 भनेको छ एउटा पोइन्ट, अर्को पोइन्ट 3, -2 भनेको छ, दुईटा पोइन्ट भनेको छ। यसले कतिवटा पोइन्ट भनेको छ भन त हाम्रो भाइ बहिनीहरूले, दुईटा पोइन्ट भनेको छ। त्यही भएर के गर्छौँ भन त, अब त्यही भएर के गर्छौँ, इक्वेसन फर्स्ट जुन हाम्रो छ यहाँनिर हेर त, इक्वेसन जुन फर्स्ट छ, इक्वेसन फर्स्ट पासिङ थ्रु कहाँबाट पास हुन्छ भन त? दुईटा पोइन्ट भनेको छ, 3, 3 एन्ड अर्को पोइन्ट के भनेको छ? 3, -2 भनेको छ है। यहाँ हेर त क्वेसनमा के भनेको छ भन त? क्वेसनले एउटा 3, 3 भनेको छ, अर्को 3, -3 भनेको छ। भनेपछि दुईटा पोइन्टबाट पास गराइदिउँ। पास गराउनु भनेको जहिले पनि पास गराउनु भने के हो भन त? यक्स र वाइको भ्यालु दिएको हुन्छ। खासमा पास गर्नु भने के हो? यक्स र वाइको भ्यालु दिएको हो। फर्स्टवाला पोइन्ट राख त के हुन्छ त्यसमा? 3 माइनस के को होल स्क्वायर इक्वल्स टु कति भइदिन्छ? 16। अनि 3 माइनस कति भइदिन्छ? 3 माइनस एच भइदिन्छ। इक्वेसन नम्बर सेकेन्ड हुन्छ। त्यसपछि त्यही इक्वेसनमा अर्को पोइन्ट राख, के हुन्छ भन त? त्यसो भए अर्को पोइन्ट राख्यो भने 3 माइनस के को, सरी यहाँनिर चाहिँ के छ वाइको भ्यालु भन त? -2, -2 माइनस के को whole square is equals to 16। अनि एक्सको भ्यालु 3 नै रहेछ, सेकेन्ड पोइन्टमा पनि 3 नै रहेछ, 3 minus h equation number third भयो। यो दुईवटा इक्वेसन छ, दुईवटा भ्यारिएबल छ, दुईवटा इक्वेसनबाट दुईवटा भ्यारिएबल सल्भ गर्न सकिन्छ, मजाले सकिन्छ। यो दुईवटालाई हेऱ्यो भने के देखिन्छ भन त? Right hand side right hand side बराबर रहेछ, त्यही भएर यो दुईवटाबाट लेफ्ट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड पनि बराबर गर्न मिल्छ। भनेपछि के लेखौँ भन त हाम्रो भाइ बहिनीहरूले, के लेखौँ भन त? From second and third के लेख्न पाइयो? लेफ्ट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड बराबर गर्न पाइयो। भनेपछि 3 माइनस के को whole square is equals to यहाँनिर चाहिँ मैले माइनस अगाडि नै कमन लिइदिएँ, 2 प्लस के को होल स्क्वायर। यसैलाई सिम्प्लिफाई गरेर के को भ्यालु पहिला निकालौँ। सिम्प्लिफाई गर्दाखेरि के आयो भन त? यो होल स्क्वायरको फर्मुलामा जान्छ, 9 minus 6 k plus k square माइनसको square plus र ए प्लस बी जस्तो हुन गयो, 4 plus 4 k plus k square, k square र के स्क्वायर काटियो। यसलाई सल्भ गर्यो भने के को भ्यालु कति आउँदो रहेछ? 1/2। के को भ्यालु कति आइदियो? 1/2। अब के को भ्यालु कुनै एउटा इक्वेसनमा राखिदेऊ, कुनै पनि एउटा इक्वेसनमा राखिदेऊ। के को भ्यालु मैले सेकेन्डमा राखेँ, यसको भ्यालु आउँछ है। भनेपछि के गर्छ भन त? सब्सटिट्युटिङ भ्यालु अफ सब्सटिट्युटिङ है, सब्सटिट्युटिङ भ्यालु अफ के भन त? भ्यालु अफ के भनेको के नै हो, के को भ्यालु 1/2 इन इक्वेसन कुनमा भन त? सेकेन्ड या थर्डमा जुनसुकैमा राख्दा नि हुन्छ। सेकेन्डमा मैले राख्न गएँ, सेकेन्ड इक्वेसन के थियो हाम्रो? 3 माइनस के को whole square equals to 16, 3 minus h छ। भनेपछि त्यसमा भ्यालु राखेँ मैले, भनेपछि 3 माइनस के थियो भनेपछि के को ठाउँमा 1/2 को whole square is equals to 16 थियो, 3 माइनस एच थियो। यसलाई सिम्प्लिफाई गऱ्यो भने के हुन्छ भन त? यहाँनिर 5/2 को whole square is equals to 16 अनि 3 माइनस एच हुन्छ। अब यसलाई अझै सिम्प्लिफाई गऱ्यो भने के हुन्छ भन त? अझै सिम्प्लिफाई गऱ्यो भने यसलाई मैले के गरेँ भन्दाखेरि यसलाई 25 डिभाइड बाई यो भनेको 4, 16 यतातिर ल्यायो भने 16 तल गयो, 3 माइनस एच हुन गयो। अझै सिम्प्लिफाई गऱ्यो भने कति आउँछ भन त? यसलाई अब एचलाई यतातिर ल्याए प्लसमा आइदियो, 3 माइनस कति भयो भन त? 25 माइनस कति भयो? 64 भयो। यसैलाई सिम्प्लिफाई गऱ्यो भने एच इक्वल्स टु एलसिएम लिँदाखेरि कति आउँछ? 64। यो कति आइदिन्छ भन त? 192 माइनस 25 त्यो भनेको कति हुन्छ? 167 डिभाइड बाई कति हुन्छ? 64 हुन्छ। एच र के को भ्यालु आइसक्यो। एच र के को भ्यालु आइसकेपछि हेन्स इक्वेसन भनेको कति हुन गयो भन त? Hence equation is कति हुन गयो? वाइ माइनस के थियो? वाइ माइनस के को होल स्क्वायर थियो is equals to 4a x minus h हाम्रो इक्वेसन हो। भनेपछि यसैलाई हेऱ्यो भने वाइ माइनस 1/2 को होल स्क्वायर, यो भनेको 4a को भ्यालु कति थियो भन त? 4 नै थियो भनेपछि 16 आयो। अनि एक्स माइनस कति आयो भन त? 167 डिभाइड बाई 64 आयो। यति गऱ्यो भने हाम्रो इक्वेसन आयो। यसमा खासै नयाँ कुराहरू छैन। भनेपछि यसलाई मैले के गरेँ भन त? कन्क्लुड गरिदिएँ। कन्क्लुड गर्दाखेरि हेर त हाम्रो भाइ बहिनीहरूले के हुँदो रहेछ यसमा, हामीलाई के के दिएको थियो भन त? इक्वेसन अफ प्याराबोला निकाल्न भनेको थियो। अनि ल्याटस रेक्टम भन्ने बित्तिकै 4a को भ्यालु 16 भनेपछि ए को भ्यालु 4 आयो। जहिले पनि यसमा मोडलस नराख्नु, लेन्थ निकाल्ने बेला मोडलस राख्नु, कम्पेयर गर्ने बेला मोडलस नराख्नु। जहिले पनि यो पोजिटिभ नै हुन्छ, तिमीले मोडलस राख्ने फरक त पर्दैन, तर क्यालकुलेसन सजिलोको लागि म भनिरहेको छु है। क्यालकुलेसन सजिलोको लागि यसमा जहिले पनि पोजिटिभ नै हुन्छ भनेपछि 4a को भ्यालु कति हुन्छ भन त? यसमा 16 भनेपछि ए को भ्यालु 4 हुन्छ। अब प्यारलल के बनाएको थियो? एक्सिसको प्यारलल के बनाएको थियो भन त? Axis of parabola x axis बनाएको थियो, त्यही भएर एक्स पावर 1 वाला इक्वेसन चाहियो। प्यारलल बनाएको थियो, त्यही भएर एच र के चाहियो। अब ए को मैले राखेँ, इक्वेसन आयो। ए को भ्यालु राखिसकेपछि इक्वेसन आयो। अब दुईटा पोइन्टबाट पास हुँदो रहेछ। अब प्याराबोला यही त हो नि, हाम्रो एन्सरै यही हो के, हाम्रो एन्सर नै यही हो। तर एच र के को भ्यालु चाहियो। एच र के को भ्यालु निकाल्नको लागि के गर्ने भने त हाम्रो भाइ बहिनीहरूले यो दुईटा पोइन्टबाट पास गराउने। दुईटा पोइन्टबाट पास गराउँदाखेरि सेकेन्ड र थर्ड इक्वेसन आयो, सेकेन्ड र थर्ड इक्वेसन आयो। यो दुईटालाई सल्भ गर्ने, यो दुईटालाई सल्भ गर्दाखेरि आरएचएस र आरएचएस सेम छ, त्यही भएर एलएचएस र एलएचएस इक्वेट गरे। आरएचएस र आरएचएस सेम छ, त्यही भएर एलएचएस र एलएचएस इक्वेट गरे। इक्वेट गर्दाखेरि के आयो भने त इक्वेट गर्दाखेरि यो दुईटा इक्वेट गरे, होल स्क्वायर फर्मुलामा गए, के को भ्यालु आइदियो। के को भ्यालु अब के गर्ने, यो सेकेन्डवालामा राखे नि हुन्छ, थर्डवालामा राखे नि हुन्छ, सेकेन्डवालामा राखे नि हुन्छ, थर्डवालामा। के को भ्यालु छ भने एचको भ्यालु आउँछ। मैले सेकेन्डवालामा राखेँ, सेकेन्डवाला राखिसकेपछि के आयो भने त एचको भ्यालु, सेकेन्डवालामा के को भ्यालु 1/2 राखेँ, एचको भ्यालु सिम्प्लिफाई गरेँ, एचको भ्यालु 167 डिभाइड बाई 64 आयो र एच र के र ए को भ्यालु राखेँ, इक्वेसन अफ के आयो भने त प्याराबोला आयो। यति इक्वेसन आइसकेपछि हामीले भएभरको इक्वेसन्सहरू सक्यौँ। हामी यसपछि नेक्स्ट पार्टमा हामीले कसरी भर्टेक्स निकाल्ने, फोकस निकाल्ने इक्वेसनबाट उल्टो काम गर्नतिर जान्छौँ है। अब उल्टो कामतिर नेक्स्ट भिडियोमा हामी जान्छौँ। So all the best for your NEB examination.